छामा नरुनु।
नरोकिन्छ।
नरुनु
परिवारमा छौँ हामी।
ल राम्रोसँग बस
दाइ आयो।
ल है ल।
ल ल ल ल बाबु ल, म हेर्छु त तलै जाउँदैन।
मुभमेन्ट भन्छ कि त्यसलाई,
कति खान्छ हो पेट्रोल?
यसरी गाडीमा पनि हाल्नु मिल्छ है।
ए उ त्यहाँ हेर्नु त। नमस्ते।
ल हाई, यस फेरि पनि हेलो नमस्ते।
आउन सक्छ। Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि।
सन्चै आरामै छौँ।
ए खलासी, मेरो खलासी यहाँ रेडी भइसक्यो रहेछ आज चाहिँ। अनि आज चाहिँ हामी निस्किन लागेको यो ठाउँलाई, यो घरलाई र छ्यामालाई र आमालाई र बुवालाई सबैजनालाई छोडेर चाहिँ आज
मलाई त बिर्सिने।
अब निस्किन लागेको। अब ए तिमी नि रहेछौ, यता रहेछन् साली पनि, सालीलाई पनि छोडेर निस्किन लागेको। अनि आज चाहिँ हामी बागलुङ छोडेर जान लागेको। एकदमै दुःख लागिरहेछ, कस्तो लागिरहेछ त?
दुःख लगाएर आउँदा हाँस्दै आएको थियो, अब जाँदा
होइन जाँदा पनि रमाइलो गर्दै जाने हो नि त, हुन्न? अनि
जाँदाखेरि कस्तो छ बाटोघाटो?
रमाइलो के रमाइलो।
हजुर
राम्ररी बाटोघाटो कस्तो छ? राम्ररी जानु।
अब एकदम राम्रोसँग जान्छौँ। अब हजुरको याद आउँछ।
बल्ल नानी अलिअलि मान्न लागेको
ल तिमी पनि राम्रोसँग बस्छ है, अब आफ्नो ख्याल गर, आफ्नो ख्याल गर, बाई।
फोन गर्नु, फोन गर्नु गरे, फोन गर्दै गर्दै जाउँला।
आउँदाखेरि आएर बस्छु दिदी।
सो गाइज अब चाहिँ हामी घर छोडेर जान लाग्यो। यति राम्रो घर अब छोडेर जानुपर्ने भयो। र मेरो कोठा पनि म छोडेर जाँदैछु। I miss a lot. तपाईँलाई पनि धेरै सम्झना।
ल ल बाबु, फेरि मक्सिर आउने है, नैमा आउने।
मङ्सिरमा मङ्सिरमा त जाडो हुन्छ होला,
अँ नैमा आउने हो। हुन्न, जाडो भयो भने आउन पर्यो त।
त्यही त है। ल राम्रोसँग बस्नु,
कोट लगाएर आउनु पर्यो नि, स्वेटर कोट ठोकेर।
स्वेटर कोट लाएर आउने।
जाडो
ल अब राम्रोसँग बस्नु भयो, आफ्नो ख्याल गर्नु, फेरि आउँछौँ हामी है।
धन्यवाद।
अनि साली नानी तिमीलाई पनि धेरै धेरै मिठो सम्झना, राम्रोसँग बस, आफ्नो ख्याल गर। पछि त आइहाल्छौँ हामी जसरी नि। अनि तिमी पनि ल राम्रोसँग बस, आफ्नो ख्याल गर होइन, पछि भेट्नुपर्छ है। आइजेल आइजेल
के अरे? ल ल नमस्ते, टाटा टाटा टाटा।
बाई। सो अब चाहिँ निस्किनु पर्ने हुन्छ, ढिलो हुन्छ किन भन्दाखेरि 12 बजिसकेको छ, जाँदाखेरि रात पर्छ। अनि हामी भेट्न आउँछौँ,
अहिले आउँदा पस्छ।
हामी भेट्न आउँछौँ। अब आएको बेला बस्नु भन्थ्यो दिदी, काम परेर जान लाग्यो। सो अब चाहिँ निस्किनु पर्ने हुन्छ गाइज अब फ्याटफुट पारामा। अनि यहाँको हावा, यहाँको पानी, यहाँको सबै कुरा छोडेर चाहिँ जाँदैछौँ यस्तो राम्रो ठाउँलाई सट्ट पारामा। Look at the view guys, हेर्नु यहाँबाट हेर्दा चाहिँ यस्तो भाइब्स आउँछ नि गाइज। भा घुम्नलाई चाहिँ यो ठाउँ एकदम बेस्ट छ, बट अब चाहिँ निस्किनु पर्ने हुन्छ। अनि अब चाहिँ ल जाम, अब निस्किम निस्किम।
हिँड्न लाग्यो।
ए भगवान्, कहाँ होला कहाँ होला कहाँ होला?
जाम्ला, अलि पर जाम्ला क्या छोड्नु।
ल ल ल ल ल ल त्यो गाइज अब चाहिँ हामी निस्किन्छौँ। ल बुवा राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, फेरि आइरहन्छु म। हजुरको माया लगाइरह, अब के भन्नु, छोडेर जानु त मन थिएन।
त लाग्यो, कहाँ लाग्यो कहाँ लाग्यो।
नानीले झोरीले गर्दा
अब हिजो दोहोरी कतिको हेर्नुभयो त?
अनि दोरी ठिकै हेरेँ, मेरो गाउँ खाने खताको उत्तर बाँकी नै छ।
त्यो मेरो पनि बाँकी छ, फेरि हाम्रो कल भइरहन्छ, बोलचाल त भइरहन्छ है। फेरि पनि भेटौँला, भेटौँला भन्दा नि भिडियो कलमा बोलाउँला। अर्को वर्ष चाहिँ म टक्क आउँछु अनि बाउ छोरोबाट टक्क गाउँ घुम्न जानुपर्छ, नाचगान गर्न जानु पऱ्यो
एकदम
के बा बाटे
होइन।
मेरो दोरी बाँकी छ अझै।
दोहोरी बाँकी छ, खेल्ने हो अहिले होइन, अर्कोचोटि आउँदा,
खेल्ने
मक्सिर आउँदा मक्सिर आउने, मक्सिरमा आउने हो।
अर्कोचोटि है मङ्सिरमा। ल हस् ल बुवा, ल ख्याल गर्नु आफ्नो है।
बाटोमा राम्रै जानु।
ल हस् हुन्छ, अब राम्रोसँग बस्नु, फेरि आउँछौँ हामी। र अर्कोचोटि त स्पिकर लिएर आउँछु फेरि म, सिधै नाच्ने गरी हो, छम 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 है। अब तिजो राम्रोसँग बनाउनु है आमा है। ल सानी, ल बच्चा,
ल ल हुन्छ, ल फोन गरौँ ल, उहाँ पनि राम्रै मनाउनु। फोन गरौँ ल।
हस् लान्छेको बच्चा है, आजु भनेको खोइ त नि।
ल ए ए कति राम्रो मेरो छोरो।
ल आमा राम्रोसँग बस्नु, राम्रोसँग जानु है।
ल ल ल ल ल ल राम्ररी जानु।
ल आफ्नो ख्याल गर्नु। हाम्रो डल्ली आमा सबैभन्दा राम्री आमा हाम्रो है, एकदमै प्यारो, कति राम्री हुनुहुन्छ।
क्यामेरामा हेर्नु।
मैले त डोल्ली आमा भनेर, मलाई त डोल्ली,
यता भाउजू भन्नुभयो।
ल टाटा।
हजुर
अझ डोल्ली
ओ पुली, म जान हाँचेको बद्दा त लुनी जान त हानी।
राम्ररी जानु बाबु, बाटोमा फोन गर्नु, फोन गरिराख्नु है बाटो खोला नाला यताउति।
कल गरिरहन्छु। अब बर्खा लाग्छ के अरे काठमाडौँमा त गाइज, अब यहाँसम्म आउँदो रहेछ बाटोमा पनि पानी। हाम्रो यतातिर चाहिँ त्यस्तो छैन धन्न, जे होस् ठाउँ चाहिँ एकदमै बवाल छ। बट स्टिल अब चाहिँ निस्किनु भयो परेको कारणले गर्दा चाहिँ नरौ के
मलाई त डोली आमा लाग्दै
होइन। अब हेर्न हाइटले नि बुवा त अग्लै हुनुहुन्छ, अब के भन्नु होइन, बुवा राम्रो हुनुहुन्छ, अग्लो हुनुहुन्छ
यसलाई हेर्नु न।
हो, यो हाँसेको को खुसी
अन्त नि के
होइन।
भएको
खास यो हामी जाने खुसीमा हो कि बस्ने खुसीमा?
हामी जाने भएर खुसी भयौँ गाइस।
बाबु त
के
हेर्नु न बहिनी हाँसे।
हाँसेर
को खुसी हो यो?
ओ तिमी दाँत देखाएको।
ल एक वर्षपछि देखियो नानीलाई पनि एकदम खुसी लाग्यो कुन्तीलाई।
जाने भनेको त खुसी भएँ, बस्नु दिदी
अलिक
ल
भन्ने यस्तो हुन्छ नि।
2-4 दिन बसेर पानी पिँदै बसी राम्ररी जाने भनेको बाबु। यस्तो
जाने भनेको अब के भन्छ नि, अब काम पर्सि निस्किनु पर्यो है, पछि फेरि आउँछौँ नि हामी, पछि फेरि आउँछौँ ठिकठाक।
काम पऱ्यो, काम पऱ्यो जानु पर्यो। त्यही त बाटोघाटोहरू राम्ररी हेरेर जानु है बाबु, अहिले ध्यान गरेर गाडीमा हिँड्दा उठ्दा यताउति।
हस् ल सो त्यही हो, अब चाहिँ निस्किन्छौँ। अनि एकदमै रमाइलो भयो। सबैभन्दा मिसिङ पल भनेको अब यहाँको चाहिँ यो हावापानी। म यहाँ खास यहाँ चाहिँ एकजना दाइसँग जान्छु भनेको थिएँ, उहाँ दाइ आउँदा नि आउनु भएन, म जाँदा नि गइनँ कि त्यहाँ राति आउने तलको दाइ के।
को दाइ हो र? तल दाइ बुद्धि दाइ। ए बुद्ध टाउको भेट हुन्छ।
ठिकै छ। अब बुवासँग जान्थेँ तर बुवा अलिक बिरामी भएको कारणले गर्दाखेरि चाहिँ म जान पाइनँ। बुवाले पढाएको स्कुलहरू पनि हेर्न मन थियो, उता मासतिर रहेछ। अब अहिले त अब सबै देखिन्न रहेछ।
माथि गाउँमा रहेछ भन्नु न।
त्यही हो, अब चाहिँ पछि नेक्स्ट टाइम।
हजुर
अङ्कल ल राम्रोसँग बस्नु है, ख्याल गर्नु
अहिले बोलाउन कान्छी।
है, फेरि आउँछु। एकदम राम्रो लाग्यो हजुरको गाउँठाउँ, एकदम प्यारो लाग्यो हजुरको जन्मघर। अर्कोचोटि आउँदाखेरि त मजाले घुम्छु। हुन्छ, अर्को पालि आउँदा त मजाले घुम्छु फेरि। यो पालि चाहिँ अलि साथ दिएन पानीले। अर्कोचोटि चाहिँ घुम्ने गरी आउँछु, योचोटि चाहिँ कुरा गरियो मजाले। अब चाहिँ आफ्नै घरतिर फर्किनु पर्ने हुन्छ होइन, पर्दैन। फलास्ती हो क्या खास, मैले त्यो लिने फलास्ती हो क्या।
5000 रुपियाँ देखेन कि बोक्दिनँ कि 5000।
ए पहिला पैसा देऊ,
प्यासेन्जरको कामै छैन, पैसै दिँदैन कन्डक्टरलाई।
पैसा नदिने एक रुपियाँ पनि।
यसलाई कसले सिकाएको नि कन्डक्टर भन्नु, यसलाई त आउँथेन त।
दाइले दाइले आउँछु मलाई
ल त्यही हो, अब हजुरको सामान आफै बोक्नु होला।
हिज बाइक
जुन दिन तपाईँले पैसा दिने यसो फेरि आधी बाटोमै छोडिदिन्छौँ है हामीले, अहिले भनिदिएको छ फेरि।
म पैसा दिन्छु।
ल दिनुहोस्।
मलाई दियो कस्तो हात थापेको अरे कन्डक्टर म हो।
कति हो र तेरो मोबाइलको कभर पछाडि छ हेर्नु।
5000 रुपियाँ त्यो 100 रुपियाँ हो, 100 रुपियाँ, 110 रुपियाँ।
100 कति कति
घुस खाने काम गरिरहेछौ तिमीले अचेल होइन?
यो मेरै पैसा हो सर, यो मेरो पैसा
घुस खाने काम गरिरहेछौ नि।
मैले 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 हाफ पेमेन्ट गरिदियो।
हो, यसको पैसा यहीसँग छ होइन। अह त्यो 100 रुपियाँ दिएर नि हाफ पेमेन्ट हुन्छ, त्यो त छेउ न टुप्पो भयो।
ल चाइनालाई कस्तो माया लाग्यो फेरि छ्या
म सुन
जान्छ आमा।
जाने बेला।
बल्ल बल्ल मान्न लाग्यो।
के
जान्छ हौ
ल अब निस्किन्,
ए यिनी त हामी सँगै जान्थ्यौँ त यिनीहरू।
जाने
कति राम्री आमा अनुहार हेर न।
गराउन ल, के के भन्ने भन्ने
जान त मन थिएन, के गर्नु, ल म चाहिँ गएँ। आमाले त हेर्नु नि भएन, म चाहिँ गएँ।
हेर्छु 2 दिन है, 3 बजे
जाउँ ल।
नाच्ने
होइन
दुईजनाको कुरा तिमी त किन यस्तो खुसी भयो कि हुन्?
आयो ल बाई।
है
साह्रै खुसी छिन् त आज।
ल आमा राम्रोसँग बस्नु।
गाउँ है।
हजुर बेला
अनि त्यसपछि फेरि तपाईँ आउने है?
मेरो छोरा जस्तै टाउको अरे भन्छु छोरा त्यही त छोरै नै
एकदम छोरो हो नि म, छोरो जस्तो नि फेरि छोरो हो नि है। सबै
बाई बाई।
छोरै
कुनै छोरो लाहोर कुनै छोरो बाहिर, म नेपालमा छु नि त फेरि।
सेम महेश अङ्कल।
कुनै छोरा पोखरामा
अनि म त आइरहन्छु फेरि, मेरो त धेरै टाढो नजिक छैन, आइहाल्छु है।
त्यही त छैन, आफ्नो आफ्नो ऊ साधन हो त, खोरो खोरो आइन्छ
ल हस्, ल आमा राम्रोसँग बस्नु।
यिनी आज किन यति खुसी भएको साँच्ची?
गाडी कुर्न परेन।
हस् ल ल निस्किम।
त्यही त नि। ल ल राम्ररी जानु।
ल ल जाउँ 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 जाउँ।
आँसु निसाएर
ए कता यता पो हो त मेरो त, कहाँ बिर्सेको त अनि यता। ल
होइन, म बहिनी जस्तो लाग्यो तपाईँलाई।
ल बुवा बाई। ल ल
बुवा गएँ माई, आमालाई गएँ माई। बाबा बाई, राम्रोसँग बस्नु।
मिस you lot by.
आउँछु, तपाईँ पनि आउनु पोखरा आउँदा भेटौँ।
ल ल ऊ पोखरा आउँदा भेटौँ
अब आउनु है फेरि, फेरि त।
ए बाई गरेको के त्यसले?
पोखरा आउँदा भेटौँ ल, पोखरा आउँदा भेटौँ ल।
हजुर हजुर
राम्ररी जानु है, बाटोमा खोलो नालो
हस् हस् एकदम
नसकेर हाँसे हो क्या?
यसो हेरेर अलि राम्ररी फोन गरिराख्नु।
म कल गरिरहन्छु है आमा। ल हजुर।
हाम्रो नम्बर खोइ, नम्बर सम्बर छैन।
ए त्यहाँ म तपाईँलाई सबै पठाइदिन्छु, तपाईँको पठाइदिनु भन्नु है मलाई मेसेन्जर आइडी है दिन्छु।
मसँग छ। ए त कति हाँस्यो कि त्यो?
बाई। आबी फेरि बाई गर्नु बाई। आबुई ल आमा ल।
अब हामीले के को लगाइदिनु अब हुन्छ क्या फेरि?
हजुर
हुँदैन भने हिजो लगाइदिएनौँ के अब आएर के लगाइदिनु?
ठिकै छ, केही भयो भने
भाइ गरी के फेरि भाइ गरी। ल आमा बस्नु है।
बाबा टिका त हुन्थ्यो के अरे?
हुन्थ्यो आमा, अब पछि लामलाई के भयो र, आमाको हातको आशीर्वाद नै काफी छ टिका भन्दा नि है आमा।
ल आमा गएँ है, बाई बाई।
ल बाई।
कति आउने हो क्या पछि पछि।
हो र मैसँग जानुहुन्छ र?
कति रमाइलो भयो थियो, सुन्नै हुने भयो अब।
कति गरम हो।
हो त नि, अब के गर्नु त नि, आमा
हेर त
हिँड्नै पर्दो रहेछ। ल बाख्रा पार्टीहरू भाइ
आउने भन्दा कति रमाइलो लाग्थ्यो, हिँड्ने भन्दा सुन्नै भयो।
My फ्रेन्डहरू भन्नु न।
सुन्न भयो आमा, ठिकै छ, पछि आउँछु आमा फेरि, आफ्नो ख्याल गर्नु। यस्तो राम्रो ठाउँ घुम्न पाइयो जे होस्, यो यस्तो राम्रो ठाउँ छ गाइज। बट नेक्स्ट टाइम चाहिँ म एकदमै घुम्ने गरी आउँछु, योपालि चाहिँ घुम्न पाइएन।
जाऊ है,
नयाँ कन्डक्टर
यो
ल राम्ररी जाऊ,
हिँड्ने हिँड्न अगाडि हिँड,
अलिअलि मान्न लाग्थ्यो नि, हेर्न हाँस्छ के हो त।
म
छोड्न मन छैन।
जाऊ है,
कन्डक्टर हो कि म तपाईँ पहिला हो।
कन्डक्टर भएर त गाडीमा पहिला जाने होला नि हो र। ल
मिलिजुली।
बाई बाई।
धेरै धेरै शुभकामना ल छ, बस्नुहोस्। अब पढ्ने बेला भइसकेको छ है, भएको छ तर पढ्दिनँ भन्न खोज्यो होला, पढ्नुपर्छ है
क्षमा लड्नु होला है।
ओहो हेर त मेरा बा रमाएर
उमेरमै है।
बाई बाई।
मेरो बाबालाई
नितु राम्ररी झरे है, तिमी चप्पल लोटौली फेरि।
ल आमा राम्रोसँग बस्नु है।
ल हुन्छ बाबु, हुन्छ ल।
त्यो गाई जब चाहिँ निस्किनु पर्ने हुन्छ।
नि त झोला समातेको ल्याउनु।
ल जाऊँ जाऊँ बिस्तारै जाउँ, जान्छ म।
गएँ माया आमा।
ल अनि आमा राम्रोसँग जानुहोस्।
ल ल ल
फेरि एकचोटि हक लास्ट हक ल ल ल है ल।
ल ल ल ल बाबु ल, म हेर्छु कि तलै जाउँ जरी।
हो र
म हेर्छु कि तलै जाउँ जरी।
अब त जान्छौँ हामी होइन होइन, फेरि अब झ्याउन्छ छ्यान नानिन्छन् रुजलिन फेरि बिचली।
हो खोलो तरेसी, खोलो तरेसी यता आउँछु। यहाँ रमाइ छ नि हेर्नलाई।
ल जाम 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 जाम।
यता त गोरी चले खाने र तिमी गोरी खेल्दा
ए त्यो लाख्नु पर्छ है, हेर न अझ नराखे कि लिन्न लिन्न मान्छे
अरे भो अरे भो अरे पैसा त भो अरे, पैसा त भो अरे।
हातमा राखिदिनु। कस्तो भो हो र।
च्याप्पो समात।
ल लिइसकिन्, ल जाम जाम जाम, ढिलो हुन्छ। खलासी भाइ छिटो है,
हजुर। बाई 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 ल
आउँछन् फेरि, बाई बाई।
फेरि आउँछौँ हामी, बिर्सेको छैन।
मक्सिर आउने हो बाबु।
हस् पऱ्यो नि त।
अब त फोन गरेर आउने जाने गरौँला नि।
ल हस् आमा है, ल बाई आमा, बाई छानी।
ल बाई।
सो गाइज अब चाहिँ हामी निस्किसक्यौँ अनि यहाँ
आउँदाखेरि कति रमाइलो भयो।
अब रमाइलो भएको थियो, घर सुन्नै भयो है।
आमाले माथिबाट
नआउनु आमा, भो लड्नु होला।
यस्तो जहिले पनि अब पखेरा
लटिन्छ आमा, राम्रोसँग बस्नु भयो, बिस्तारै बस्नु। लिएर त माया लाग्यो मेरो, मेरै माया तानेको कि तपाईँलाई, यिनीहरूले त होइन, त्यही पनि मेरै माया।
सबैको हो नि,
मेरो भैँसी
गाडीको चाबी लिनुभयो?
कहाँ?
त्यतिकै जाने हो नि।
हाँसेको हेर आऊ के।
ल्याउनु भएन बाबु।
खुसी बाउ
अह ल्याइनँ नि मैले त सानो।
जाऊ भान्जी हलुङ्गी छौ ल।
जाऊ
जाऊ तिमी जाऊ, तिमी जाऊ।
हामी फर्किन
अहिले फर्किन हुन्न, उसमा जाने जाने अघि
दराज मासु छ है।
ल बाई,
दराज
ल्याउन छोडेर
ल जाउँ बिस्तारै निस्क्यौँ।
आमा राम्ररी बस्नु है म।
ल आमा ल, त्यहाँ फेरि फोन गर्नु है, गरमलाई मात्र होइन नि, त्यहाँ फेरि म जाने हो।
बाबु फोन गरौँला नि तँ।
मिस कल हान्नु बरु हामी गरौँ ल।
त्यहाँ मिस कल मात्र हान्ने होइन नि, फेरि फोनै गर्ने है। हस् ल बाई आमा।
तलपट्टि कस्तो छ?
नरमाइलो त नरमाइलो नै लागिरहेछ अब यत्रो दिन बस्यो, बस्न मन लाग्थ्यो।
हो र अब मैले छोडिनँ है, यहाँसम्म झर्नुभयो।
यहाँ हेर्छु,
यता यो डिल छ पहिरो गएको, आफ्नो ख्याल गर्नु।
होइन यहाँबाट हेर्छु कि मैले, यहाँबाट हेर्छु कि। ल भयो, ल भयो भयो, म यता हेर्छु कि भयो।
यति राम्री आमा हेर त, म माया लगाइसकेँ तपाईँ अब एकचोटि फर्किनु भयो भने मैले जाने हो है।
ल यहाँबाट हेर्छु कि मैले भयो।
आइया धेरै हाँस्ने होइन है।
आएर घुम्नु पर्छ नि त, फेरि हाँसेको हाँसेको गरेपछि के
हो त नि, आएको दिनमा यत्रोचोटि हाँस्दैन अहिले हेर्न।
रमाउँदै हाँसेछु, जति तिम्रो कुरा हाँस्छ उति कुराहरूले।
ए मलाई दियो पैसा।
ल जाउँ, ल ल जाऊँ बिस्तारै, अब
ल आमा तल
जाने ड्राइभर अगाडि, म खलासी पछाडि हो कि भाडा उठाउनु।
धेरै बेर हिँड न तिमी अगाडि। ल जाऊँ छ्यामा, आउनु आउँछ नि नानी, आउनु बिस्तारै।
जानु आमा,
त्यही त अलिकति बाटो पनि फेरि यो बाटो चाहिँ अलिकति डर लाग्दो छ क्या यहाँको, बिल्डिङमा छ नि त पहिरो जान्छ। ल गयो है। बिचरा कस्तो माया लाग्ने रे आमा नि। हुन त आमालाई यत्रो दिन बसियो, कति रमाइलो गऱ्यो आमासँग, मेरो आफ्नै आमा जस्तो यस्तो रमाइलो गरेँ। तर आज चाहिँ निस्किनु पर्यो। देख्नु भने हामी क्रेजी फ्यामिली भनेको त्यत्तिकै क्रेजी राखेको होइन, जहाँ गए पनि एउटा माया एउटा बनाउँछौँ क्या, जे जस्तो भए पनि। तर यो चाहिँ मेरो आफ्नै घर, सायद म मेरो हजुरबा हजुरआमासँग यति क्लोज भएको थिइनँ होला, मेरो आमा मेरो लागि यति प्यारो हुनुभयो आज। सबैभन्दा मलाई एकदमै माया लाग्ने यो घरमा मेरी प्यारी आमा, भर्खर पछि पछि आउनुभएको डल्ली आमा, एकदमै मनपर्छ मलाई आमा चाहिँ। अनि दोस्रो भनेको चाहिँ मलाई एकदमै मनपर्ने भनेको हाम्रो बुढी आमा हुनुहुन्छ, बुढी आमा पनि एकदमै मन पर्नुहुन्छ है। अनि तेस्रो मलाई तेस्रो व्यक्तिमा मनपर्ने भनेको चाहिँ हाम्रो एकदमै बुवा। बुवा फेरि यस्तो हँसिलो, बुवासँग फेरि कुरा मिल्नुपर्छ गाइस, कुरा मिलेन भने कुरै हुँदैन बुवासँग, कुरा मिल्यो भने फेरि बाउ छोरा रातभरि पनि कुरा मिल्छ है। हेर्नु त भाइ कहाँसम्म बस, के भयो? ल ल ठिकै छ, भाइ नै नभनिकन जानुभएछ आमाले चाहिँ दुःख। बाई गयो टाटा। ल हो भयो, मलाई त चाहिएन। ल ठिकै छ, गयो है। ल अब चाहिँ निस्क्यौँ। सबैभन्दा माया त एकदमै नेचुरल त आमालाई लागेको रहेछ यार, मलाई थाहा भयो छ्यामालाई भन्दा नि आमा।
मैले देखाउन नसकेर नि बाबु, भित्रभित्र त कति छ कति छ देखाउनै पर्छ अनि छ र।
एकदमै। तर एकदमै मलाई यहाँ थाहा छ यो घरमा
यता हेर्नु यता बाबु, मेरो छोरीको लागि माया कति छ भन्ने त मेरो मनमा मात्रै थाहा छ, देखाउनै पर्छ र बाहिर।
एउटा कुरा भन, एउटा नजिक माइती नहुने, म
फेरि
अनि
आफैले भोगे कुरा पनि एउटा नजिक माइत नहुँदा, कोही आफ्नो नहुँदा, हुन त घर फ्यामिलीले उति नै माया गर्छन्, तर नजिक माइती नहुँदा जस्तो गाह्रो केही हुँदैन के।
नहुँदाको कस्तो गाह्रो हुन्छ है। मेरो छोरी र म परेछौँ।
दुईजना परेछौँ भनेपछि लास्ट आएर मलाई र अङ्कललाई चाहिँ टाढा टाढा राखेँ भन्न खोजेको, ठिकै छ। ए अनि एउटा ल नजिक माइती परे आफ्नो आमालाई देख्न पाइए होइन हो त, त्यही नै होइन त। र ल मैले छ्यामाले नितु र छ्यामाको लागि भन्नुभयो, मैले चाहिँ अङ्कलको लागि सानो कुरा भनिदिन्छु। म त मेरो परिवारसँग त नजिक नै छु होइन, तर पनि आफ्नो आमा आफ्नो बाउ छोडेर त्यस्तो ठाउँमा गएर बस्नु भएको छ होइन, एउटा बुढी छोडेर छोरी छोडेर, अनि हो नि त।
त्यो त बुझिहालिन्छ नि बाबु। अब
उहाँलाई पनि तपाईँहरू जस्तै हो, बसे जस्तै हो, तपाईँहरू जस्तै हो। तपाईँहरूले एक वर्ष देख्न नपाउनु होला, तर उहाँले त उस्तै परे वर्ष देख्न पाउनुहुन्न, त्यो हो नि त कुरा।
आज आएर पार्टी बदल्नु भयो।
आखिरमा आएर मेरो पार्टी चेन्ज भइसकेको छ है गाइज, अङ्कलतिरै सरिसक्यो मेरो पार्टी। होइन कुनै पनि एउटा बाबुआमालाई रहर हुँदैन नि त आफ्नो छोरछोरी आफ्नो आमा बुवासँग टाढा बस्नु। लाउरेको जिन्दगी नि कहाँ सजिलो छ र गाइज, त्यही त हो नि, लाउरे लाउरे भन्छन् सबैले, गाह्रो त गाह्रो छ नि। ल त्यही हो, अब चाहिँ बिस्तारै हाम्रो गाडी निरी आइपुगिसकेको छौँ, अब चाहिँ गाडी निकाल्न पर्ने हुन्छ। अब अर्को घाम लाग्ने सिजनमा चाहिँ हामी यहाँ आउँछौँ भन्ने कुरा भए, किनभने घाम लाग्नेमा चाहिँ अलिकति बाटो पनि राम्रो हुन्छ। गाइज अब चाहिँ हामी छुट्टिन लाग्यो, अब चाहिँ यहीँसम्म थियो हाम्रो गन्तव्य छ्यामाको हाम्रो। अब चाहिँ चट्टबारमा छुट्टिनु पर्ने हुन्छ। बाप्स गयो है, राम्रोसँग बस ल, केटा खोजिदिइहालेको, केटा खोजिदिइहालेको है।
हजुर मलाई छोडिदिन्छु र। ल होइन होइन, म त घर जाने हो दाइ।
चटपट बनाउन बस्छ।
अर्काको बुढालाई चाहियो नि।
कस्तो हो र म के?
ल ल, गाडीको चाबी दिएर त म गण्डकी हस्पिटल भयो नि पुग्छु। ल चाबी, गाडी चाहिँ सही सलामत लगाइदिउँ ल, म चाहिँ गण्डकी हस्पिटल पुग्छु।
ल ल हस्, अनि तिमीलाई त यहाँ बिहार दिइसक्यौँ हामीले, कहाँसम्म बस है है।
ठुलो कुरा नगर्नु है तपाईँले, गाडी यतै छोडिदिउँ न त।
ल स्याबा, जो पाउनुहुन्छ त्यहीसँग दिनु होला हामी।
मामालाई तपाईँहरू राम्रोसँग जानु,
ल
ल बाई ल बाई बाई, जाऊ जाऊ जाऊ।
साँच्ची हो?
गेट आउट हो क्या हामी त? हजुर,
हजुर
अर्को बाटो छ जाने, त्यही बाटो मात्र हो पोखरा जाने।
खुले छैन अझै बाहिर
ला कति
हो र?
के भन्यो तिमीले यस्तो यार?
झुट बोल्नु भएको भाइ होइन, झुट
आज यतै
होइन भाइले, होइन भाइले यहीँ बस्थ्यो भनेर बोले जस्तो लाग्छ मलाई।
बोल्नु जाने
जान्छौँ जान्छौँ, मिलाएर जान्छौँ।
होइन
होइन हटियासम्म जान्छौँ, त्यहाँ हामी दिल्ला भेट्छौँ, दिल्ला भेट्दा राति हुन्छ।
बाटोमा गर्नु किन भन्न हेर्नु बाबु, यतै
आउँछ। ल त्यही हो गाइज, अब निस्किन त पर्ने हुन्छ, निस्किसकेपछि बाटो फेरि फर्किने दोमन गर्नु हुँदैन अरे है। त्यो भएको कारणले गर्दा चाहिँ हामी निस्किन्छौँ। के भएर नत्र त हटियाबाट 10-15 किलोमिटर त हो नि।
त्यसलाई भोलि लिन आउनु न त, छोरीलाई
ल
छोरीलाई भोलि लिन आउनु नि त।
भोलि लिन आउनु, मैले लगेर लान दिन्न।
ल
तपाईँहरू चाहिँ जानु बस्नु जानु भएन।
हुन्छ, म सालीलाई लिएर जान्छु नि त ल है, हुन्छ।
बिचरा म दुखिया त कता जाने?
हुन्छ भने
अनि तिमीले मेरो खलासी छ त त्यतै हो, अनि टेन्सन नगर। त्यही हो गाइज, अब चाहिँ निस्किनु पर्ने हुन्छ।
ए अँ त नि है, खलासी भइसक्यो।
यहाँ चटपट खाने कुरा भएको छ के अरे, चटपट नखाम होला, जाऊँ है।
अघिसम्म चटपट खाएर जाने हो नि, अहिले फेरि नखाम होला।
सलड गाइज, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, ढिलो भइसक्यो। अनि तपाईँले दिएको हामीलाई कसैले कुन हो त्यो? कुन हो?
सबै
सबै हो, बोकेर लैजाऊँ, छाता सुद्धा। ल श्यामाको ए हामीलाई चाहिँ होइन, हामी दुईजना त मान्छे।
मेरो छोरीलाई बाटो नखानु होला,
बाई बाई भेना, राम्रोसँग जानु है।
ल
खै त सालीले के हो त नि भिनाजुलाई?
ल साली, ल राम्रोसँग बस है, घर गएर पछि आउँदा दामी घुम्नुपर्छ कि अहिले अब त्यस्तै भयो, पानी पऱ्यो, पछि घुम्नुपर्छ है।
आम पानी खाम।
अब चाहिँ निस्किनु पर्ने हुन्छ, ढिलो पनि भइसक्यो।
राम्रो जानु होला, पहिरो अनि ख्याल गरेर।
हस्, अब
चटपट पसलमा बिदाई गर्न पर्यो।
घरबाट नि गरेर आएको त्यस्तो।
छाता लिनु भयो आमा।
ल ल
गए त्यस्ता दिनहरू माइत आउने तिजमा आनन्दले।
आफ्नो धेरै ख्याल गर्ने।
मभन्दा अलि मोटाउनु, मभन्दा नि मोटाउनु है।
मलाई दुब्लाउने छोडिदेऊ, मलाई खास मोटाउनु।
त्यस्तो होइन,
राम्ररी बस्नु, आफ्नो ख्याल गर्नु, बर्खा छ, नानीको ख्याल गर्नु।
नमस्ते आन्टी।
नमस्ते।
छोड्न हिँडेको हेर्नु न छोरीलाई।
नि कस्तो
असेटै नमेटिकन लैजानुहुन्छ कति छिटो
मैले तपाईँ यहीँ बस्नु भनिरहेको छु त मैले।
ल नेक्स्ट टाइम फेरि छ नि त दिन होइन, पछि आइन्छ।
छिटै ल्याइदिनु होला भन्ने। हुन त अब हामी छिटै तिजमा भेट्नेवाला छौँ हामी त ठिकै छैन हामीलाई
यस्तो राम्रो ठाउँ हेर्नलाई भनेपछि उसलाई चाहिँ ल्याइदिनु होला, मलाई चाहिँ नल्याइदिनु होला।
आनन्दले एक महिना बस्ने।
बुढाहरूको कुरा काट्दै ज्वाइँको
ठिकै छ, हाम्रो पनि दिन आउँछ होइन।
ज्वाइँको अङ्कलको कुरा काट्दै बस्ने तिजमा त।
कुरा काट्दै तिजमा बस्छन्, केही छैन।
ल ओके, ल
ल ल राम्रो जानु होला, बाटो नराम्रो छ। के भनौँ त नि अब छोडेर जानेलाई।
छोडेर जाने मायालाई आँखामा अझै के छ अरे, आँखामा उसको चित्र छ, जे हुनु यही मुटुभित्र भने जस्तो कि। अब चाहिँ निस्किन्छ, ढिलो भयो गाइज है।
तिमीलाई त सायरी त कडा।
अनि अब चाहिँ मणि बाब्स के छ, पोखरा फर्किँदैछौ, कसैको याद त आएन नि?
यस बाबु, म त आएन होइन।
मैले अघि भनेको सम्झाएको याद छ नि ल।
ल ल ए
राम्रोसँग बस, बाई बाई,
हराकिने यार साली त, अनि छ्यामालाई चाहिँ हक गर्दैनौ त नि बेला,
राम्रोसँग बस, जाऊ है।
ख्याल गर्नु है।
गरिहाल्छु नि।
अब तिजमा मस्त भेटेर राम्रोसँग
ए भयो, धेरै कुरो नकाट।
हामी पनि जान हो, मैले पनि बाई गर्न हो।
बस्नु, आफ्नो ख्याल गर्नु। आउनु पोखरातिर डुल्न
आउनु है।
ल ल ल
बाई
बाई बाई by.
ल next time will meet you soon. ल ल साली राम्रोसँग जाऊ, तिमी त कस्तो दिलवाली रहेछ झन्।
गाडी लक।
ल पछि भेट्दै गरौँ ल।
ल
ल क्षमा,
ल ल ल ल
के मलाई ढोक्ने त?
मलाई चाहिँ नढोक्ने।
ल साली है बाई।
बाई।
ल
म जाउन
आउन।
ल खानु जाऊ है।
तिजमा आनन्दले भेट्ने हो।
ए कति चाँडो स्टार्ट गरेको, स्टार्ट नगरेको।
जाऊ के हुन्छ ख्याल गर है।
ल ल
ल क्यामराम्यान
भयो ल जाऊ।
ल ल छ्यामा बाई, गएँ मै बस्नु है।
ल छेमा है। बाई।
मलाई चाहिँ छोडेर जाऊ है।
ल छेमा, अब ख्याल गर्नु है, सानदानको पनि ख्याल गर्नु। जानु साथै।
ए भगवान्, म यत्रो दिन बसेर हँसाएको के काम लागेको
नरुनु छ्यामा नरुनु।
नरोकिनु जाऊ। अब तिजमा भेट्ने ल जाऊ जाऊ। ल लैजानु बाबु।
कहाँ लैजाने हो दिदी?
बाइजूको ख्याल गर है, बाइजूलाई छोडेर कतै नजाऊ है। एक्लै हुनुहुन्छ त्यहाँमा ख्याल गर्नु सबैले।
हस् हस्।
भरे के एक्लै हुने, कति ठुलो परिवारमा छौँ हामी।
माइजूलाई नजर है कहिले नि।
अब हामी छुटौँ होला।
ल आन्टी मिलेर बस्नु ल
ल आन्टी।
पिर नगर्नु, राम्रोसँग जानु।
छेमा।
बाई छ्यामा,
हामीलाई चाहिँ बाई गर्नु पर्दैन, छोरीलाई मात्रै हेर्ने हो, ज्वाइँ पनि छ नि यता। ल हेर न।
रुनै
ल बाई, तपाईँ रुन नसुहाउँदो रहेछ क्या, तर टिकटक नि हाँसिरहने मान्छे।
रुन उन्न क्या हिँड्ने बेलामा।
अँ त नि। ल नमस्कार।
ल बाई बाई।
ए नमस्ते, म अस्ति नै भाजीसित भेट्नु मन थियो, दाइसित नभएको कस्तो खुसी लाग्यो भाजीसित भेट्नु भएर।
हो र? ल अब धन्यवाद। ल अब जाम्ला, अब जान लाग्यो हस्।
जानु लाग्नुभयो?
हजुर।
त्यो उता गएको देखेको गाडी म त्यो सन्तोष दाइकै हो भन्नु।
हजुर। ल बाई।
भाजु जानुहोस् है,
ल
ल ल राम्रोसँग जानु, पिर नगर्नु।
ल बाई।
ल भाइ।
अब चाहिँ हामी निस्कियौँ। अनि नितु
यता अगाडि आऊ, आऊ यता।
के भन्न चाहन्छ त छ्यामालाई? अब नरुनु है, अब किनभने छोरी मान्छेको जात बिहा गरिसकेपछि आफ्नो हुन पनि नमिल्दो रहेछ, तर पनि धेरै माया छ छ्यामालाई, किन भन्दा मैले सोचेको थिइनँ।
यस्तो हो, सबैजना नजिक नजिक भए हुन त भाग्यको केला हो, को कहाँ को कहाँ त परि नै हाल्छ। तर छेमा र म चाहिँ अरू सबै नजिकै हुनुभयो, छेमा र म चाहिँ यति टाढा भयौँ कि आफ्ना मान्छेहरू धेरै हुँदा पनि नभए जस्तो हुनु पऱ्यो कि। लाइक अब बिहे गरेर आइसकेपछि घरमा त जति पनि फ्यामिली छौँ नि त, ठुलो फ्यामिली छौँ नि त, त्यही पनि कोही नभए जस्तो भइयो कि अब टाढा भइयो। अब खै अब दुवैजना अब सँगै ऊ भयो, सँगै हुर्क्यौँ, आमा बज्यूको आमा अब सबै हुर्काउने पढाउने छेमाले नै गर्नुभयो। अनि कस्तो जति रुँदिनँ म रुँदिनँ नै भनेर गाडीभित्र बसेँ, त्यो झन् कस्तो नमजा लाग्दो रहेछ कि त्यो पहिला कुन दिनहरू थियो, अहिले अब कुन दिनहरू छ।
स्टिल 1 इयर पछि छ्यामालाई भेटेको, त्यो भएको कुराले गर्दाखेरि पनि अलिकति मन भावुक बनायो। अनि अर्को कुरा भनेको चाहिँ फेरि जसले जे भने पनि नितुको जुन परिवार छ नि एकदमै म सल्युट गर्छु यार, कसम यस्तो माया छ परिवारमा। अनि त्यही हो, अब छ्यामा चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो मनदेखि नै एकदमै स्ट्रङ पर्सन हुनुहुन्छ जस्तो चाहिँ मलाई लागेको थियो, तर नितुको अगाडि त्यो पनि चलेन। नितुको मायाले छ्यामालाई पगालेरै छाड्यो, रुवाएरै छाड्यो, आखिर आमालाई तल झारेरै छाड्यो। आमा पनि बिचरा उहाँबाट तल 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 कसरी आउनु।
आमा, अङ्कल, बाबा, शर्मिला दिदी सबैले एकदमै माया गर्नुहुन्छ। अब छेमालाई पनि माया गर्नुहुन्छ, हामीलाई पनि माया गर्नुहुन्छ। तर पनि कस्तो हुँदो रहेछ कि त्यो जब अब आउँदाखेरि कति रमाई रमाई आफूलाई जति गाह्रो भए पनि केही थाहा नपाइकन आएको थिएँ। अब जानु पर्दाखेरि अब यत्रो दिन बसियो, त्यो दिनहरू अब के भन्ने।
स्टिल मुमेन्ट हर्ट्स मुमेन्ट्स भन्छ कि त्यसलाई। ठिकै छ, ढिलो चाँडो जानु नै पर्थ्यो। आज तिमी गयो, भोलि
हामी माइली छेमा हुनुहुन्छ नि, माइली छेमा घर जानुपर्ने श्राद्धहरू केही पर्दा कान्छी छेमा र मलाई घर जिम्मा दिएर जानुहुन्थ्यो कि आमा मलाई केही काम गर्न नदिने मालती छेमाले आफूले लुगा धुँदा धुँदा हात फुल्लेर यत्रो यत्रो हुन्थ्यो कि त्यो लुगा धुने सब काम आफूले गर्ने कि मलाई त कापी किताब अगाडि राखिदिएर पढ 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 भनेर मात्र बस्नुहुन्थ्यो कि। त्यो पहिलाको दिनहरू सम्झिँदा त के
नितु र छ्यामाको बिछोड पछिको हाम्रो गाडीको पनि बिछोड होला जस्तो लाग्यो। त्यो भएको कारणले गर्दा चाहिँ 3 लिटर चाहिँ हाल्नै पर्ने भयो।
पानीको नि बिछोड हुँदैछ आज।
अब 3 लिटर भयो भने हालेर जाऊँ होइन, अरू त अब बाटोमा हालौँ न। गाइस यहाँ त पेट्रोल ट्याङ्क त ठग्दो रहेछ नि यार, सुनको मूल्य रहेछ यहाँ। होला कसम हो नि त नि,
अनि 1 2 3 गो। कति खान्छ हो पेट्रोल?
यसरी गाडीमा पनि हाल्नु मिल्छ है।
अँ मिल्छ मिल्छ। रहन्छ है क्या? ए नरहँदो रहेछ। आछु लाउनु।
1 लिटर।
2 लिटर।
सो गाइस यहाँ चाहिँ कहीँ छैन फेरि पेट्रोल पम्प, कहीँ छैन कि।
झुस्स देखेर है हामीले न।
185 यार, 185मा हल्का थप्ने भने त अर्को बोतल आउँथ्यो कि। तर I'm happy, किनभने हामीलाई जसरी भए पनि टार्नु छ होइन।
अनि
तर यसले 2 लाइन पनि आउँदैन कि फेरि आउँछ,
त्यति थोरै हुन्छ,
धेरै चाहिँ जाँदैन जस्तो लाग्छ मलाई। किन भन्दा लगभग 30 किलोमिटर दियो भने नि यहाँबाट हामी बागलुङ त कट्यो नि त यसले भन्ने कुरा हो। अब हेरौँ कहाँ गएर एक लाइन कटेको छैन कि त्यसले।
के कस्तो हुन्छ।
ए मेरो
उहाँलाई चाहिँ फेरि यस्तो यस्तो किन्दै ठिक्क छ।
हेर्नु न दुईटा आफूले चाहिँ खोज्दैन दिन्छ।
सो गाइज अब चाहिँ निस्किनु पर्ने हुन्छ।
अहिले माग्न मागेपछि त दिइहाल्छु।
3 बोतल तेल हाल्यो, तर 3 बोतल तेलमा 1 बोतल तेलले पनि काम गरेन।
हाम्रो कोकको गिलास त यहाँ रहेछ।
चिकन हो त्यो बाजे त ठगिदिनु भयो त 5को 4 दिनुभयो।
हामीलाई पनि ठग्नु भयो नि त बाजेले। गाइज बाटो
बाटो देख सकते हो आप लोग।
हिजोसम्म थिएन, आज बाटो।
3 दिन पानी पऱ्यो नि त लगभग, त्यही भएर पनि हो क्या।
के भएको यस्तो बाटो?
ए यहाँ देखा त, त्यहाँ हेर्न, त्यहाँ रोड भाँचिएको हेर त,
रोड भाँसेछ।
ओ my God,
खाल्टा हेर, खाल्टा रोडमा त देखिन, तेरो त आँखै छैन अगाडिको त।
कस्तो कस्तो रिक्स छ क्या यो हाम्रो नेपालमा। यताबाट हिँड्यो भने पहिरो खस्ला डर, यताबाट हिँड्यो भने पहिरोलाई डर कि।
यताबाट हिँड्ने चाहिँ कहाँबाट?
हाँस्छेला भन्ने त
हामी यो सरकार हिँड्ने, हामी कहाँबाट, कताबाट हिँड्ने हामी?
सरकार, हामी कुन बाटो हिँड्ने भनेर हामीलाई बर्खाको बाटो दे.
अनि त्यो हाम्रो नेपाललाई धेरै रिक्स छ, त्यो भएर
जेमा नि रिक्स छ है।
लास्टै रिस्क छ।
किन
बाजेले आज हामीलाई डह्रो ठग्नु भयो गाई। चक्लेट भनेर चुइगम दिनुहुन्छ, चुइगम भनेर चक्लेट दिनुहुन्छ।
मैले बाजेलाई ठगेँ भन्न
मैले त आज बाजेलाई ठगेँ। के ठग्ने र, मैले बाजे 20 चक्लेट दिनु न भनेको, अनि 20 चुइगम दिएर पठाइदिनु भयो 5को 4वटा।
गाइस। तर 1 लिटर तेलमा 10 रुपियाँ हाल्नु ठिकै हो, तर 20 रुपियाँ चाहिँ अति महँगो है।
प्लिज सरकार यता आएर कारवाही गरिदिनु, यहाँ 20 रुपियाँ खानुभयो 1 लिटरमा।
गाइस जामले बर्बाद बनायो। अब कति बेर कुर्ने थाहा छैन, लगाऊ।
बुढा तपाईँको सर्ट झिकेर लगाउँछु है जाडोमा।
अब चाहिँ हामी यहाँ कति बेर रोकिन्छौँ भन्ने केही हामीलाई थाहा पनि छैन, किनभने अगाडि यस्तो जाम छ। जब यहाँ चाहिँ कति टाइम लाग्छ थाहा छैन, यत्रो जाम भयो रहेछ यार। ए गाडीको स्थिति यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ एकछिनमा यहाँ जाम खुल्छ होला सायद, एकछिनतिर। एउटा दाइले एकछिनमै खुल्छ भनेर पठाउनु भएको थियो। टाइम त टाइम लाग्ने भयो, तर एकछिनतिर पुलिस चाहिँ निस्किनु पर्ने हुन्छ। यता चाहिँ गाडीको हालत, मेरो गाडी चाहिँ उता, यहाँबाट पनि पहिरो खस्छ भनेर चाहिँ यता यता साइड साइड लाएर राखेको छ सबै गाडी। अब चाहिँ हाम्रो एकछिन सुताइ हुने भयो, किनभने अगाडि फुल टु फुल जाम छ बाटो। अनि नितुको हालत
सबै गाडीबाट झर्दै फर्किँदै गर्नुभयो।
बाटै त्यस्तै छ नि त। अब यता पहिरो जाला भन्ने डर रहेछ कि सबैजनालाई, त्यो भएको कारणले गर्दाखेरि पनि सबै चाहिँ पहिरोबाट बाँच्न हाल्ने। हामी त धेरै सेफमा छौँ नि बुढी।
तर
यता हेर्नु, हामी डाँडा त्यो पहिरोभन्दा कति टाढा छौँ होइन, डाँडाभन्दा टाढा छौँ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँ बसेका छौँ। तर हामी निस्किन चाहिँ नहुने थियो आज, तर निस्किन पनि कामै भएर निस्केको। अनि अगाडि चाहिँ पुरै बुसुम पाकी छ, देख्न सक्नुहुन्छ उहाँसम्म छ है। त्यो भएको कारणले गर्दा अब कुरेर बस्ने बाइक विकल्प हामीसँग केही पनि छैन।
लु बाइक त गयो त बुढा, जान्छ।
बाइक त जान्छ,
हामी पनि बाइक किनौँ न।
बाइकमै आउनु पर्ला जस्तो छ अर्कोचोटि चाहिँ। गाडीमा आएपछि यस्तै दुःख पाइन्छ, रोक्नुपर्छ। तर पानीले हामी सेभ भयौँ नि त। अब एउटा जिपले मलाई अघि झुक्कायो,
म प्यासेन्जर हो गाइज, मैले यिनीहरूलाई 10,000 मागेर 10,000 पनि दिएँ, तर अहिलेसम्म मलाई 1 घन्टा भयो, अहिलेसम्म घटिया पो राखेको।
कहाँ दिएर 10,000 दिएँ तपाईँलाई?
खै हटियाको घटिया मान्छेले मलाई पुर्याइदिनु पुर्याइदिएन भने
बाँकी मैले यता खानेकुरा किन्दा तिनीहरूलाई पैसा दिएँ होइन। गाइज मैले यिनीहरूलाई तेल हाल्ने, गाडी बनाउनलाई 5,000 दिएँ, 5,000 अब घरमा।
सो गाइस बाटो चाहिँ बिग्रियो, त्यो प्यासेन्जरले पैसा दिएन कि खासमा।
पनि चिन्नु भयो, गाडी चाहिँ फस्छ भन्नुभयो।
तर हेर्नु यहाँ, ओ my God, बाटो सुस्तरी है। यहाँ हेर्नु त,
बम्पर गयो जस्तो छ।
त्यो फुसफुस झरेछ नि, तर माटो ऊ दाइ आयो।
ढुङ्गा
ओ my गड
म त चिनिनँ
दाइ छिटो। सो गाइस बाटो देख्न सक्नुहुन्छ यस्तो छ, अनि ढुङ्गाहरू चाहिँ माथिबाट आइरह, लास्टै रिक्स छ भाइ।
ओहो गाडी छ, गाडी छ गाइस, यहाँबाट गाडी नलिएर त उफ
ओए छिटो छिटो छिटो, तिनीहरू फेरि हेर्नु नि त्यहाँ भिडियो बनाउँदैछन्। मान्छेलाई के को पेट छ, त्यो भिडियो बनाउँदै खान्छु।
गाडी त्यहाँबाट गाडी नलैजाऊँ भने नि फेरि मान्छे नै मर्ला भन्ने पिर थियो क्या।
अगाडि गयो अरे,
कस्तरी ढुङ्गा आएको थियो नि त,
उर्लेर आएको कि त्यो झन् बिचमा रोकिएको फेरि त्यो ढुङ्गा।
यता पनि रहेछ फेरि। ओ my God, जताततै हो त जाम त।
ओ thank God, केही
केही नि नभएछ, thank God.
त्यो गाडी जसले किन्छ नि त्यो मान्छे खतरा मान्छे हो क्या, लास्टै पावर भएको गाडी हो यार। यस्तो तानिदिएको त्यहाँ पुलिसले के भन्थ्यो त, गाडी फस्छ हजुरको भन्थ्यो क्या।
केही भयो बेस्ट छ होइन, केही नि भएर हिँड्छ, thank God.
Guys बाटो यता त पुरै पहिरो गयो यो साइड त यार।
आमामामामा, ए ऊ त्यहाँ हेर्नु त, अम्मा
यता पनि हेर,
यता नि हेर नि यता, ए यहाँ हेर त खोला उहिलेर आएर रहेछ कि।
हेर्नु त बाटो हेर्नु कस्तो छ बाटो।
ए यहाँबाट गएको रहेछ आत्तिनेको बाटो।
ए आधा double थियो, आधै बाटो गएछ नि।
ओ my God, अनि
सो गाइज हामी चाहिँ यहाँ यो के भन्ने ठाउँमा कहाँ रे दाइ यो?
मुस्ताङ भन्नु मुस्ताङ
राजा मरेको ठाउँ।
गलकोट दरबार, गलकोट दरबार।
हजुर गलकोट दरबार आएको छौँ। अनि गलकोट दरबारमा चाहिँ नितु पहिले दरबारभित्रै छिरिए यहाँ देख्न सक्नुहुन्छ।
मुस्ताङ आइयो।
आम्मामा, तर यो रस्सीकै सहायतामा त अड्डे होला नि यो है,
होइन, पुरै उस छ क्या, लहरै हो।
लहरामै हो यो। यत्रो मान्छेले त के हुन्न, म मात्र बस्यो भने त अलिक झर्छ कि जस्तो लाउँछ कि फेरि
कत्रो मोटो मोटो आन्टीले फोटो खिच्नुहुन्छ यार।
हो र। ए हेर त तिमीलाई भन्न खोजेको, जाऊ खिच, जाऊ जाऊ जाऊ।
ओए नहेप न, ओए नहेप भनेको के, ओए
आइज त मलाई
झराङ्गै लागिरह
यो त हल्ली हल्ली गर्छ है।
तिमी बस त कतिको हुँदो रहेछ?
हल्लिहाल्छ। ए यो र ममा के कम छ त नि अहिले
ल बस नि त, बस ल।
मोटे बस
ल त
अँ त नि
बस
दाईको इच्छा पुरा गरिदिनलाई म यहाँ बस्दैछु।
आछु
हो र, सबै भिज्नु त मेरो बुढी भिजिहाल्यो, लाटाको र ओभानो।
अँ के म त बस लाई लास्टै चिसो भयो।
ओ मानो छ के
हो बस्दिनँ,
अँ
बस्छु म त्यहीँ बसेँ।
बस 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 त खै कस्तो देखिँदो रहेछ, झर्दैन बस न।
बस्दिनँ, झऱ्यो भने
त्यति विधि मोटी पनि छैनिस् कि।
अँ के किन 80 केजी जस्तो सोचिन् क्या आफूलाई।
उयो भाँचिँदैन।
भाँचिन्न के, आइज धकाल्दै बरु।
फोटो खिच्दै बरु।
अनि
यतापट्टि राम्रो आउँछ कि फोटो?
ओइ लरा चुट्छ होला, नघुमाउ धेरै।
यसरी फोटो राम्रो आउँछ कि म त सबैको भलो चाहने मान्छे।
हेर्न सक्नुहुन्छ कस्तो दामी के। मोटीले अब बिहार र यहीँ भन्ने भन्ने कुरा गरिरहेको छिन् होइन।
बिना त एउटा कोही केटा छैनन् मोटीको लायक।
केटा हो र।
अनि केटीसँग बिहा गर्छिस् र केटी भन्नलाई त
हेर्न कस्तो राम्रो रहेछ कि घर पनि ट्याक्कै क्या।
अरूले सुन्नु न, म भन्छु, अरूले केटी भगाएर लिएर आउँछन्, म केटा भगाएर लिएर आउँछु। खरायो खरायो
ऊ खरायो गाइज हो।
खरायो बिना
कस्तो बेइज्जती बोल्छु र म खरायो त
ए हेर्न यहाँ
सरेको भाइ छोयो भने त टुट्छ होला।
खरायो पाल्नु मन छ।
अँ लैजाऊँ न त।
लास्टै।
सो यहाँ देख्न सक्नुहुन्छ खरायो चट्टपारामा। कहाँबाट यहीँको पालेको र?
होइन होला यहाँको त।
टिपेर लैजाऊँ त। ऊ आयो ल, डराउँदैन त यो यहीँको हो भनेपछि।
यहीँको होला। होइन, यो यहीँको पालेकै हो, नपालेको भए त भाग्थ्यो।
नपालेको भए त भाग्थ्यो होला यो, तर यहीँको पालुवा खरायो तर कस्तो राम्रो के देख्न सक्नुहुन्छ।
जङ्गली कस्तो राम्रो है।
मा एउटा एक्लै, अनि यता चाहिँ हस्पिटलको भाइब्स होइन, अनि यता चाहिँ घरको भाइब्स, यता छुट्टै छुट्टै छ के है। तर राम्रो त राम्रो छैन नि भाइब्स।
मैले त्यसै भन्छु, मैले घर बनाएको भनेर कस्तो राम्रो।
मोटले चाहिँ यहीँ केटा खोज्ने रे, अब आफ्नो बोयफ्रेन्ड चाहिँ छोडिदिने रे, अनि यहीँ केटा खोज्ने रे के। अनि यहाँ चाहिँ हेर्न पोखरी भगाउने हो, सक्छौ
अरूले केटीले केटाले केटीलाई लिएर भगाउँछन्, मैले चाहिँ केटालाई लिएर भगाउने।
हो र? अनि तिमी त कहाँ लिभर आइछौ त।
को होइन, म चाहिँ यहाँ प्रतीक्षाले के भन्यो नि, दाइले कालो लुगा किनेर आउनुभयो है, तैँले कालो ला भन्यो, त्यही भएर।
विश्व सुन्दरी के
आज चाहिँ हामी पोखरा जान पाएनौँ बाटो बिग्रेको कारणले गर्दा, अनि हामी चाहिँ हल्का ठाउँ एक्सप्लोर गरिदिउँ भनेर यहाँ देख्न सक्नुहुन्छ।
ल 1 2 3 गो। नमस्ते।
मलाई यो घर एउटा मन पर्यो, अनि अर्को as you can see guys यस्तो राम्रो भाइब्स छ यता है। अनि यहाँ चाहिँ ट्याक्क फेवाताल, ट्याक्क ट्याक्क फेवाताल जस्तै हाम्रो। अनि यता चाहिँ पुल, अनि त्यहाँ चाहिँ बसेर पनि खान सक्नुहुन्छ कि सबैजना मिलेर ट्याक्क त्यहाँ साथीहरू मिलेर ट्याक्क बसेर बाहिरको भ्यूहरू इन्जोय गर्न सक्नुहुन्छ। यस्तो राम्रो छ है। हुन त एडभर्टाइजमेन्ट त गरेको होइन, त्यही पनि र ठाउँ चाहिँ एकदमै राम्रो रहेछ। कस्तो लाग्यो नि त्यो?
तपाईँलाई
बेस्ट, मलाई पनि राम्रै लाग्यो। तिमीलाई?
बब्बाल लाग्यो। प्रायः जस्तो बस्दिनँ यहाँ, बाहिर बाहिर टुर गरेर हुन्छु। दाइ लड्यो भने म अनि घर चाहिँ मेरै हो, आउनु सक्नुहुन्छ तपाईँहरू।
ल
अलिक बढी बोलेको नि त मलाई खेल्न देऊ न।
यहाँ नितुलाई देख्न सक्नुहुन्छ।
को त्यहाँ हो?
के हो र, के हो यो?
ओ त्यो त लाइटै बलेको छैन।
नहुन्न, त्यो भोगटे हो,
के भन्छ अरे, अमिलो अमिलो
भगटे हो?
भोगटे हो है।
कतिजना आउनु भएको थियो, भिडियो नै बनाइन। अनि यहाँ यसले
लाइट अलिक कमी हुन्छ नि त त्यसको, त्यो भएर रोक्नु है, यो पनि बालिदिन्छु।
ब्लग गर्नुलाई होइन, म त्यति साह्रो कालो गर्नु खोजेको।
होइन कि गाह्रो हुन्छ अलिकति, ब्याकग्राउन्ड अलिक कालो छ भने।
बहिनीहरू चाहिँ आउनु भएको छ, thank you so much.
नदेख्नु होला फेरि।
मेरो भ्लग हेर्नुहुन्छ नि होइन? धेरै धेरै धन्यवाद। अनि आज चाहिँ म जति पनि आउनु भएको थियो उहाँ बहिनीहरूभन्दा अगाडि चाहिँ, अनि उहाँहरूसँग चाहिँ भिडियो बनाउनु पाइनँ, एकदमै हृदयदेखि सरी है तपाईँहरूलाई चाहिँ। फेरि उहाँहरूसँग चाहिँ बनायो, हामीसँग चाहिँ बनाएन भन्नु होला। आज दिउँसो कोही आउनु भएको थियो यति ग्रुपमा?
यता
तिमी आएको थियौ? चस्मा लगाएर थियौ?
होइन, यता उता चाहिँ गरेको थिएँ, आजै आएको।
यतिकै आएको थियौ? ए हो, ल ठिक छ, एकदमै खुसी लाग्यो। अनि तिम्रो नाम के अरे?
निशा।
अनि ए नितु, अनि सङ्गीता, अनि दिया, अनि यता दियाको छेउको रेजिना, यता सन्ध्या।
मितु। मेरो सङ्गीता। दिया। रेजिना। मेरो चाहिँ सन्ध्या।
ए पछाडि पछाडि चाहिँ अलि लजाउनु हुँदो रहेछ क्या, मैले अघिबाट धेरै विचार गरेँ।
दिदी।
ए मोटी हो, देखिया देखिया
उइना
खै वही देखियो कि नै दाइ? देखिनु
केही तल त
अनि यस्तो कालो।
म नदेखेर केही मतलब भएन कि मेरो दाइ देखिनु पर्यो।
ल सबैभन्दा मिस यहाँ कसले गरेर रहेछ? रोशन दाईलाई हो?
मैले
स्टिल रोशन दाईको भ्लग को कसले हेर्छ?
सबैले हो।
नडाटी भन्नु, सबैले हेर्नुहुन्छ हो?
मैले। एकदम।
आखिरमा आएर म फेभरेट भइनँ नि त।
हजुर पछिको भन्नु।
मेरो भाइ कति ह्यान्डसम लाग्छ?
पाउने केटी भाग्यमानी भन्ने।
लास्टै
हो, एकदम पाउनी भाग्यमानी नै हो होइन?
पाउनी भाग्यमानी कि के हो? लोयलको बाउ हो जस्तो लाग्छ कि के भजियो? अहिलेसम्म भ्लगमा सुनेको छ लोयलको बाउ हो भन्ने सुने अहिलेसम्म?
रोशन दाईको गर्लफ्रेन्ड छ जस्तो लाग्छ कि दाइ?
स्टिल च्याटमा अहिलेसम्म को बोलेको छ रोशन दाईसँग? नट डाटी भन्नुपर्दा कोही छैन।
छैन, कोही छैन।
नाइ
बिचरा यस्तो।
गाह्रो छ। मेसेज गरेर नि रिप्लाई नदिया हो, मैले कोर्छु भन।
तर फेरि मैले झुटो बोले नि यति राम्रो रोशनलाई दाइ भन्दा रोशन रिसाउन पनि सक्छ है, साथी भन्नु पनि हुन्छ है।
दाइ भने।
फेरि यहाँ सोच्नु होला रोशन दाईको मोटी नै भनेर, तर होइन है।
होइन है, फेरि कतिलाई फेरि
फेरि कतिलाई अनि कतिलाई भा होला नि त फेरि हो जस्तो
ओ मतिर टाँसो नलाई।
प्रायःले के कति कति गयो भने
लाग्छ।
मलाई त लाग्छ
100मा
मुठी रोशन दाइको
लगाएको हेर्दा।
कति पर्सेन्ट?
100मा 90।
50।
50। ल उसलाई 50, अनि तिमीलाई
मलाई कति?
60, तिमीलाई
मलाई 70 हो क्या?
70,
मलाई 71।
71, एक त बढेछ
59।
59 भनेपछि जे होस्।
मलाई सोध्नु न, मलाई सोध्नु न, मलाई 0।
तँलाई यदि म एउटा सोधिहालेँ, सरी माइन्ड नगर्नु होला होइन, भोलि भ्लग हेर्दा हाँस्न त हाँस्नुहुन्छ, यो क्वेसन हो त्यतिकै। यहाँ नडाँट्यो भने यहाँ कसको मम्मीले मेरो भ्लग हेर्नुहुन्छ?
मेरो मम्मीले त हेर्नुहुन्छ।
हेर्नुहुन्छ? अरू त कसैले पनि हेर्नुहुन्न नि, ढुक्क छ नि होइन?
मम्मी साथमा हेर्नु त, हेर्नु त हेर्नु।
होइन एउटा कुरो भने ल, मैले के अरे यहाँ स्टिल रोशन दाईलाई होइन, रोशन दाई नै भनौँ है अहिलेको टाइममा, जस्ट फेरि गिजाएर भनेको त्यस्तो नराम्रो होइन नि फेरि है।
मम्मी त
प्रपोज हान्न पायो भने कसले हान्छ?
मैले
दाइ फ्ल्यास
फर्स्टमै मैले भनेको है,
सुरुमा सोध्नु न।
तर म यहाँ होइन यहाँ नडाँटी भनौँ, ओ झगडा पर्ला यार। होइन म यहाँ एउटा कुरा भने ल है, सबैभन्दा एकदमै रोशनको चाहिँ मैले भित्रदेखि अलिकति मन पराउने मान्छे चाहिँ को देखेँ थाहा छ? नडाँटी भनौँ, ऊ देखेँ।
ल भन्नु।
को कोले हान्छ भनेको सबैले प्रपोज गर्छ यहाँ।
गर्नुहुन्छ।
ल कसको एक्सेप्ट गर्छौ? तिम्रो गर्लफ्रेन्ड त छैन त्यही नि। ल
बिचरा सबैको मुटु तोडिदिनु भयो होइन।
त नि
एकछिन त नभनिदिएको भए नि हुन्थ्यो, छैन भनेर
एकछिन नभनिदिएको भए नि हुन्थ्यो रे।
अलि पछि भनेको भए होइन। त्यो भएर मन राख्नलाई भनेपछि हामीले पत्ताउनौँ है।
कहाँ हेर्नु है, लाइट बाल्दैन अलि ठुलो, रोशन नै देखिएन यहाँ, बहिनीहरू नै देखिएनन् कि यो लाइट बल्दैन।
सन्तोष दाइ तिमी कहिले आउँछौ?
म भोलि
हामी त पठाइदिन, यहीँ राख्ने हो।
यहाँ हेर है, तँलाई स्टिल एकदमै राम्रो राम्रो एकदमै मन पराउने बहिनी।
तपाईँलाई पर्वत हान्न पाए हान्नुहुन्छ अरे ल, एकजना उहाँ अनि अरूलाई देखाइदिनु।
अर्को चाहिँ उहाँ पनि ओइ लभी हान्छ ओइ। अनि कहाँ जानुभयो अर्को उहाँ, अर्को उहाँ। ल अनि अर्को अरू त्यति नै हो, तिनजना है त। ल एकदम बहिनी, मैले सबैभन्दा एकदमै शुभचिन्तक देखेँ हाम्रो बहिनी।
यता
अनि दोस्रो
माया गर्नुहोस् भनिदेऊ।
हो त्यति पनि
फलो ब्याक दिनु इन्स्टामा।
गरिहाल त।
भर्खरै गर्नु।
ल तँलाई एकदम मन पराउने बहिनीहरूले चाहिँ तेरो भ्लग डेली हेर्दो रहेछन्, त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै माया धेरै।
सँग बिहा गर, मेरो आइफोन पनि पाउँछौ, बाहिर राखेको गाडी अघि मैले तिमीलाई पुऱ्याइदिन्छु भन्थेँ नि, त्यो गाडी नि पाउँछौ। के छ सोच ल भन, कि मलाई लैजाऊ कि उसलाई लैजाऊ?
हामी सानो सानो चलाउँदैनौँ, हामी ठुलो चलाउँछौँ।
ए
हो कि ए तिमीलाई उसलाई बिहा गर्यो भने 2 लाख पाउँछौ फेरि।
यस्तो नि त यहाँ सुन, गाडी सानो भने मान्छे हेर कति ठुलो है।
अनि तिमीलाई पाल्छु कि I have lots of हिम्मत। ओए जाम के हिँड भागौँ
अब
नभाग्ने।
के काम, जाऊ घर घर लुगा प्याक गरेर आऊ,
भगाइका पहिला पहिला त मलाई भन्थ्यो सानो होइन,
ल ल ल जाऊ, लेट जाऊ। हो
लुगा प्याक गर अनि तिमी र म पोखरा भाग्ने।
गाडीमै लान्छौँ कि हामी लुकाएर लान्छौँ तिमीलाई?
ल सुन, म लास्ट एउटा दिन्छु।
आन्टीले भगाएर पारी लाने।
ल
2 लाख भनेको के रे?
2 लाख भनेको 2 लाख
2 लाख,
2 लाखको पछाडि जिरो हुन्छ कि नै? 2 को पछाडि जिरो हुन्छ कि नै?
हुन्न।
2 लाख भनेको पैसा होइन?
हो
अनि अघि के भन्यो तिम्रो? 2 लाख भनेको के रे?
2 लाख भनेको 2 लाखै हो।
ल तिमीले त मलाई पनि पागल बनाउँछौ यार।
पागल भनेको
पागल भनेको के हो? पागल भनेको के हो?
दिमाग नभएको केटो।
हो सुन न, मैले भन्न खोजेको के हो भन्दा, उसलाई बिहा गरेर लगानी भयो, उसलाई लगानी भयो होइन, नत्र तिमीलाई त्यस्तो लाग्छ भने
ए नानी आउनु, बाबुले ल्याउनु
रोक्नु, दुईटाले बिहा गर्नु।
मेरो बहिनी कसरी बिहा गर्नु मिल्छ र?
बिहा गर्नु कि बिहा गर्छु?
मैले
बिहा गर्छु भन् क्या बाबुलाई पुग्नु त दुइटाले बिहा गर्छु भन्।
दुइटैलाई बिहा गरेँ भने त 2 लाख प्लस गाडी, गाडी प्लस आइफोन भयो, सिधै त सिधै धनी हुन्छ।
ए दुःख पाउनु भयो हजुरले
मैले त धेरै पाएँ।
किन?
उसलाई बिहा गरेर 2 लाख लिन्छौ कि मलाई बिहा गरेर त्यो बाहिर गाडी लिन्छौ?
2 लाखको बरु
ठुल्ठुला चलाउने त।
अनि 2 लाखले किन नि त अर्को ठुलो गाडी?
कस्तो कुरा नबुझेको, भोलि पर्सि किनौँला कर नि। भाइलाई पनि दिमाग तता हो, अघिदेखि उल्टो मलाई तता, बाहिर पनि त्यही भन्दै थिएँ मेरो गाडी हो।
यहाँ हेर्नु न, यहाँ सानो मान्छे फेरि भर्खर 1 महिना आगमन, आँखा कसैले पनि नलाइदिनु होला। हो
नाम के हो नि भाइको?
बहिनी तिम्रो भाइ हो? हो? ए, हो पो उसको नि भाइ।
यो जेठो हो कि
ए हो त, तिमी कसको?
कसको भाइ हो?
दाइ हो? तिम्रो नि होइन है?
यो मेरो अङ्कलको छोरा हो कि यसको भाइ?
अङ्कलको छोरा हो तिमी?
हाम्रो दाइको छोरा हो।
दाइको छोरा। ल हेर्नु है, हजुरको छोरालाई हेर्दै हुनुहुन्छ भने उमेरमै दुईटा केटी लैजाऊ भने लान्न।
हजुरलाई तिनवटा के दिन म दिन्छु हेर बिहा गर्नु।
ल कुन दिन्छ? ल दिन्छ, कुन दिन्छ?
हामी त पाइएन, हामी
हामी त यो त मेरो भयो नि त अनि।
अनि उहाँ बुढी हो उहाँको, हामी त पाइएन। अरू अप्सन।
एउटा यो।
ऊ त बहिनी हो मेरो।
एउटा यो।
ऊ नि बहिनी हो मेरो।
अहिले तेरो स्कुलमा
आँखाले देखाएको त सबै मेरो हो, तिम्रो हो। अनि खोइ त अरू, अनि एउटा दियो नि त अब।
अझ एउटा
अरू को? एउटा एउटा एउटा।
एउटा सन्ध्यालाई भन्दाखेरि
ओ खुर्पा लिएर लहट्नु होला फेरि उता पछाडिबाट।
होइन त, तेरो स्कुलको भन्का हो।
अनि तिम्रो स्कुलको देऊ न। कि सन्ध्या दिदीलाई
देऊ न, मेरो दाइ सिङ्गल हुनुहुन्छ कि देऊ त।
बिनिसालाई दिउँ है पर्मिस, बिनिसालाई।
ल ल ल ल।
साँच्ची हो?
ल ल है।
हो?
मेरो बिनिसा त यसको गर्लफ्रेन्ड हो नि।
गम्भीर छ त कुरा त।
कुरा लास्टमा गएर गम्भीरमै अड्क्यो नि त।
तिम्रो गर्लफ्रेन्डलाई छोडिदेऊ होइन, म तिम्रो स्याहार सुसार गर्छु, मसँग हिँड कहाँ।
ल,
गाडीमा चढा हिँड्नुहुन्छ।
गाडी चाबी।
यो भोलि त तिमी टिभीमा आउँछ थाहा यस्तो?
टिभीमा।
अँ।
यसले हेर्छ होला।
गर हेर है।
फेरि
तिम्रो सरले पनि हेर्नुहुन्छ, अब सरले मार्नु
हो, तिम्रो त बिन्छा गर्लफ्रेन्डले नि हेर्छ भोलि, डढेलो भात दिन्छ तिम्रो पह। खुब बाहिर बाहिर केटी हेर्ने भन्दै पह।
मैले कहाँ
यस्तो भनिदेऊ न, यहाँ सुन न, होइन तिम्रो गर्लफ्रेन्डलाई यहाँबाट के भनिदेऊ भन्दा धन सम्पत्ति मलाई केही चाहिन्न, तिमी मात्र चाहिन्छ भनिदेऊ, भनिदेऊ नि त।
म भन्छु, हजुरले बाहिर केटा खोज्ने।
मेरो त केटा छन् नि उतै।
उसका केटाको त लाखौँ क्रस छन्।
खै?
ऊ त आफ्नै घरतिर कि पोखरातिर?
पोखरा।
यो थिच्ने केमा हो?
पोखरा, पोखरामा, पोखरा, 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 पोखरामा इङ्ग्लिसमा के भन्छ?
इङ्ग्लिसमा पोखरै भन्छ नि।
नेपाली।
नेपालीमा?
पोखरै भन्छ।
नेपालमा फेवाताल भन्छ।
फेवाताल, उहाँै फेवाताल त।
ए भाइसँग
यो भाइले चाटेर हेरेर
तिम्रो गर्लफ्रेन्डलाई केही भनिदेऊ नि त्यो।
यहाँबाट भनिदियो नि त, पैसा सैसा जेसुकै होला तर तिम्रो मेरो सम्बन्धमा कोही आउन सक्दैन भन्दा।
ल भनिदेऊ। होइन त्यति नै भन्न परेन, म तिमीलाई माया गर्छु, I love you भनिदेऊ। ल भनिदेऊ, भनिदेऊ, सिकाइन्छु मैले, I love you भनिदेऊ।
भोलि हेऱ्यो भने पिट्छन् कि त।
सोचमा पऱ्यो केटो यार।
होइन।
छिटो भन है, अब अफ हुनेवाला टिभी।
यिनी किन सोचमा पऱ्यो होइन, यिनको गर्लफ्रेन्ड धेरै छ, त्यही भएर सोचमा पऱ्यो। नभए त तिमीले I love you भनिसक्यौ।
हेर त ठट्टा गरेको।
अन्त
भ्लग चाहिँ एडिट गर्दा गर्दा रातिको 1 बजिसक्यो। आँखा देख्न सक्नुहुन्छ यहाँ। यति मिहिनेत गरेको छु, माया गरिदिनु होला। अनि हाम्रो 4 लाख सब्सक्राइबर पनि पुग्न लागेको छ, सपोर्ट गरिदिनु होला। अनि निन्द्राले चाहिँ आँखा टिलिल्ल भएर आँसु नै आँसु झरिसक्यो। अब चाहिँ सुत्नुपर्ने हुन्छ। अनि हामी उता घर बसेर फेरि यो घरमा आयौँ, किनभने चाहिँ यहाँ चाहिँ दिदी हुनुहुन्छ भने हाम्रो छ्यामाको नन्द अनि हाम्रो आमाको छोरी यहाँ हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी आज यहाँ बसियो। अनि यो ठाउँ पनि एकदमै राम्रो, एकदमै प्यारो, जस्तो एकदमै बवाल ठाउँ रहेछ। सो एकदमै मन पर्यो। अनि हाम्रो 4 लाख सब्सक्राइबर पुग्न लागेको छ। आशा छ हजुरहरू सबैले हामीलाई माया र साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने। अनि आजको भिडियो पनि के कस्तो लाग्यो कमेन्ट गर्नु होला। तर दुःख चाहिँ एकदमै पाइयो आज चाहिँ, बाटोभरि दुःखै दुःख, घरि पहिरो खस्ने, घरि कता के कता के भएर। अब बर्खाको बेला जता पनि त्यस्तै हो। धोको मोर्ने गरी बसियो, छ्यामासँग पनि आमासँग पनि धोको मोर्ने गरी बसियो, बाबासँग पनि धोको मोर्ने गरी बसियो। सबै मेरो परिवारलाई एकदमै मिसियो। अनि हाम्रो दिदीसँग पनि आज एकदमै मजाले गफ गरियो, भेनासँग पनि गफ गरियो, मैले दाइ नै भन्छु उहाँलाई। सो अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। अनि 4 लाख सब्सक्राइबर पुग्न लागेको छ, सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि आजको लागि चाहिँ अब यति भन्दा बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye bye everyone, thanks for watching my video, love you all, Jay Nepal.